मलाई यो 2-4 दिन अगाडिको डायट नाबेको भिडियोमा चाहिँ नि एकजना बहिनीले चाहिँ छ नि सिराताकी भनेको के हो भनेर सोध्नु भएको छ कि म त्यसको आन्सर यहाँ दिँदैछु है। भयो कोन्याकु होइन, कोन्याकु यो भयो कोन्याकु होइन। के कोन्याकु नै यो छ नि मसिनो गरेर छ नि यो मेन जस्तो गरेर यहाँ अलि हेर्न गाह्रो हुन्छ कि देखिन्छ है यहाँबाट, मेन जस्तो गरेर, मेन भन्नाले नुडल जस्तो गरेर मसिनो गरेर बनाएकोलाई चाहिँ नि सिराताकी भनिन्छ होइन। अनि यो चाहिँ हेर्दाखेरि अलि के अरे कालो कालो खालको छ, यो बोक्रा शुद्धै बनाएको कोन्याकु भयो होइन। अनि यो चाहिँ नि अलिअलि कालो खैरो खैरो खालको छ होइन। अनि पुरै सेतो पनि हुन्छ होइन। अनि यो इतो कोन्याकु भनिन्छ, इतो भनेको धागो होइन। यो मेन नुडल बनाएकोलाई चाहिँ नि इतो कोन्याकु पनि भनिन्छ, सिराताकी पनि भनिन्छ। कोन्याकुको सेमै मेटेरियलबाट बनाएकोलाई चाहिँ नि इतो कोन्याकु अथवा सिराताकी भनिन्छ।
यसमा चाहिँ नि क्यालोरी चाहिँ एकदम कम हुन्छ।
यो चाहिँ नि एक प्रकारको एकदमै खोक्याउने खालको
कर्कलोबाट बनाएको हुन्छ। यो कर्कलो चाहिँ मैले नेपालमा पनि देखेको छु है।
होइन, नेपालमा मैले यो एकदमै खोक्याउँछ भनेर सुनेको थिएँ र अनि यहाँनिर चाहिँ नि त्यसलाई चाहिँ नि त्यहाँ पनि नेपालमा पनि खाना चाहिँ खाइन्छ, कसरी खाइन्छ मलाई आइडिया चाहिँ भएन। हाम्रो छिमेकी एक दुईजनाले खानुहुन्थ्यो होइन। यो कस्तो अलिकति गिजिङ गिजिङ परेको पातमा छ नि त्यो रातो खालको कच्चुकै स्टाइलको फुल फुल्ने हुन्छ होइन। अनि त्यसबाट चाहिँ नि यो कोन्याकु बन्छ। जापानमा चाहिँ नि एकदम मन पराएर खाइन्छ। अरू केही बुझ्नु भएन भने फेरि
प्रश्न गर्नुहोला। जे होस् कोन्याकुमा चाहिँ नि क्यालोरी एकदम कम हुन्छ। 100 ग्राममा जम्मा 7 देखि 8 किलो क्यालोरी मात्र हुन्छ।
अनि हामीले आफैले पनि घरमा बनाउन सकिन्छ होइन। मेरो साथीहरूले कहिलेकाहीँ स्टुडेन्टहरूले बनाएर ल्याएर दिनुहुन्थ्यो कि, त्यसो गरेर बनाउँदाखेरि चाहिँ नि एकदम मिठो हुन्छ कोन्याकु पनि है। भुटेर खाए पनि मिठो हुन्छ होइन यो। अनि यसमा चाहिँ नि स्वाद चाहिँ नि खास चाहिँ नि पुरै जेरो हुन्छ होइन, बाहिरको स्वादले मात्रै खाने कि। तर यो चपाउँदाखेरिको यो सोखानहरू जुन जुन हामीले के अरे ऊ भन्छ नि हागोताई भनिन्छ कि, त्योहरू चाहिँ एकदम मिठो हुन्छ। तपाईँहरूले पनि ट्राई गरेर खानु होला। यो चाहिँ 100% भेजिटेरियन हो है। अनि सजिलैसँग किन्न पाइन्छ, तोफुहरू राखेको छेउछाउमा चाहिँ हुन्छ है। अनि यसलाई चाहिँ नि यो नामा कोन्याकु र अनि आकुनिकु कोन्याकु भन्ने हुन्छ होइन। अब सकिन्छ भने एकचोटि पकाउनुभन्दा अगाडि हल्का उमालेर पानी फालिदिने है। सोडा पानीमा राखिएको हुन्छ होइन, अलिकति सोडाको गन्धहरू पनि बाँकी हुन्छ। अनि यदि नामा कोन्याकु छ भनेदेखि चाहिँ नि पकाएर खाएको मिठो हुन्छ है। हस् त, आज पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।